अब हामी चाहिँ कति तल्लासम्म जान्छौँ त सर अहिले खिच्दाखेरि?
अहिलेलाई चाहिँ 16औँ तला मात्रै हो, पश्चिम 16औँ तला मात्रै हो। यो चाहिँ यस्तो टावरको संरचनाहरूमा चाहिँ त्यो अहिले जिरो टावर छ नि माथि टपमा, त्यो चाहिँ त्यसको त्यहाँ चढ्ने अथोरिटी चाहिँ कुनै टावर पनि नहुँदो रहेछ आफ्नो।
हजुर हजुर, तल्लासम्म हामी माथि जान्छौँ। सरले हामीलाई भिजिट गराउँदै हुनुहुन्छ। हामी 16 तल्लामा गएर भ्यू पनि देखाउनेछौँ। लिफ्ट हो, जुनबाट गए पनि हुन्छ कि के छ?
लेख्छु अहिले
यहाँनिर चारवटा लिफ्ट छ। यो चारवटा लिफ्टमा कुनै पनि एउटा लिफ्ट प्रयोग गरेर जान सक्छौँ। हामी पनि यो चारमध्ये एउटा लिफ्ट प्रयोग गरेर हामी माथि 16औँ तल्लामा जाँदैछौँ।
100 रुपियाँ तिरेर आएको, 100 रुपियाँ पनि गएर रिटर्न माग्नुपर्छ जस्तो छ गर्मीले चाहिँ।
जसरी दमक भ्यू टावरको निकै चर्चा छ है, चर्चा अनुसार त्यस्तो खालको फिलिङ भएन तपाईँहरूलाई?
हजुर हजुर, सोचे जस्तो भएन।
ए, त्यो चर्चा अनुसार जुन अपेक्षा राखेर आउनु भएको थियो, यहाँ आएपछि त्यो पाइएन।
सोचे जस्तो भएन। भएन
हो,
के भन्नुहुन्छ त अब उसो भए तपाईँ जनता हो,
भएन। यति बनाइसकिसकेपछि यसको व्यवस्था पनि राम्रो बनाउनु पर्यो नि त, जनतालाई हेर्न आउनेलाई त यहाँ व्यवस्थित हुनु पर्यो नि त। पानी छैन, केही छैन, यहाँ पुस्ने पनि हुनुहुन्छ नि अहिले, पुस्नेले पानी भेट्टाउनु भएको छैन पनि।
राम्रो विकास हुँदैछ भन्छन्,
उर्लाबारीबाट आउनुभयो?
उर्लाबारीबाट 29 किलोमिटर तल आमबाडी कल्याणपुरबाट आएको हामी।
ए, कल्याणपुरबाट आउनुभयो।
विकास त गजबै भयो भन्छन् त, फेरि यो विकास हो भन्छन् अहिले।
विकास, यसलाई विकास भनिँदैन, विकास गरेर खोइ के गर्नुभयो त? कुनै हस्पिटललाई दिनुभएको भए थियो भने यहाँ अहिले कति जनताले सुविधा पाउनुहुन्थ्यो।
एउटा एक्साइटेड भएरै आउनुभयो, नभए किन आउनु होइन, प्रचार प्रसार सुनेरै।
हो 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 हो।
यहाँ आएपछिको र सुन्दाखेरिको के फरक केही भयो?
उस्ता उस्तै हो, तर अहिले बन्दै गरेको निर्माण क्रममा गएको है। त्यस्तो जति हुनुपर्ने आकर्षण त्यतिको छैन।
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 कति 100 रुपियाँ टिकट काट्नुभयो?
100 रुपियाँ काट्यो।
कतिजना आउनु भएको छ तपाईँहरू?
हामी छजना हो।
6जनाको 600 रुपियाँ लाग्यो।
लाग्यो, लागेन बच्चा।
बच्चाको त लागेन होला, बच्चाको चाहिँ लागेन। अनि के के दृश्य देखियो, के के अब जस्तै साथीभाइलाई भोलि भ्यू टावरमा हामी गयौँ, यो यो देख्यौँ भनेर केही सोध्छ नि त, कस्तो रहेछ भ्यू टावर, कतिलाई जिज्ञासा हुन्छ।
हो हो।
अब यो यहाँ माथि चढिसकेपछि के बताउनुहुन्छ त साथीभाइलाई?
हुन त अहिले म त्यस्तो स्पेसल त यहाँ केही देखिनँ है। एउटा जस्ट कङ्क्रिटले बनिएको घर जस्तो देख्यो, वरिपरि देखिहालिन्छ, हाइटमा चढेपछि है, त्यही हो।
त्यति नै हो,
स्पेसली त्यस्तो मलाई त्यो खासै केही लागेन।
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 के भन्नुहुन्छ प्रधानमन्त्रीजीलाई, के भन्नुहुन्छ त यहाँ के के सुधार गर्दा के गर्नु पर्ला त यहाँ राम्रो?
अब यहाँ पर्यटनलाई आकर्षण गर्नलाई होइन, अब वरिपरिको वातावरण पनि डेभलप हुनुपऱ्यो, रोडको विकास हुनुपऱ्यो है, अब एडभर्टाइजको कुराहरू हुन्छ।
अनि यहाँ एसी सेसी यताउति।
त्यो त अब इन्टरनली छँदैछ। त्यो।
दमकको भ्यू टावरको माथि आएका छौँ। यहाँबाट तपाईँले पूर्वमा दमक देख्न सक्नुहुन्छ, पश्चिममा उर्लाबारी देख्न सक्नुहुन्छ र अलिकता उत्तर पश्चिमतिर मधुमल्ला देख्न सक्नुहुन्छ र अलिकता उत्तरतिर हामीले चुलाचुली पनि देख्न सक्छौँ, रमिते डाँडा पनि देख्न सक्छौँ। र आज फाइनली हामी आएका छौँ 1 गतेबाट, साउनको 1 गतेबाट 100 रुपियाँ टिकट लिएर बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म यहाँ आम पब्लिकलाई भिजिट गर्न ल्याइएको छ। तर यहाँ यी गर्मी यस्तै छ, यहाँका भिजिटरहरूले पनि यहाँ केही गुनासोहरू गर्नुभएको छ, यहाँ खासै व्यवस्थित भएको छैन। प्रधानमन्त्रीजीलाई सबैले एउटा आग्रह के गरिरहेका छन् भने यसलाई यो हालतमा नछोड्नु होला, किनभने यहाँ धेरैको जग्गा दानबाट यहाँ कलेक्सन गरिएको जग्गा रहेछ, यत्रो टावर बनाइएको छ। यो यत्तिकै गरेर अब कतिपयले के भन्दै हुन्छ भने जुन एउटा अपेक्षा लिएर आएका थियौँ, जब यहाँ चढेर यहाँ हेरिसकेपछि चाहिँ हामीलाई कस्तो कस्तो भन्नुभएको छ। जे होस्, अहिलेको अवस्थामा दमकको भ्यू टावरबाट के देखिन्छ, कस्ता सिनहरू देखिन्छ, यहाँका भिजिटरहरूले के भन्नुहुन्छ, यहाँको सिन हामी पूर्व पश्चिम उत्तर दक्षिण सबै यहाँबाट देखिने दृश्य पनि देखाउनेछौँ। हामी माथि जानेछौँ, तपाईँहरूलाई सबै देखाउनेछौँ, यहाँका गतिविधिहरू देखाउनेछौँ, यहाँका भिजिटरहरूको प्रतिक्रिया पनि हामी यहाँहरू समक्ष राख्नेछौँ र यहाँका जो कर्मचारीले हामीलाई सहयोग गर्नुभएको छ उहाँसँग पनि हामी कुराकानी गर्दै यहाँहरूलाई यहाँको मनोरम दृश्य जे जे देखिन्छ हामी देखाउनेछौँ। अब यहाँहरूलाई हामी भिजिट गराउँदैछौँ।
होइन, कतिपय त्यो खालको दूरबिनहरू पनि छ।
हजुर,
अब यहाँ ओभरअल्ली नर्मल्ली हामीलाई चाहिँ अब त्यो खालको दूरबिनहरू बाइनोकुलरहरूको व्यवस्था भयो अझ राम्रो हो यो पर्यटनहरूको लागि आउनेहरूलाई।
भएको अहिले 100 रुपियाँ तिरेर हिजोबाट सुरु भयो, हिजो पनि 500 जति आउनुभयो पब्लिक भन्ने अघि त्यहाँ तल सरले बताउनु भयो। जे होस्, यति अहिलेकै हिसाबले चाहिँ यो धेरै दिन यो चाहिँ जाँदैन, यसमा केही थप गर्नै पर्छ।
यो अघि पनि भने नि, अब यो चाहिँ यसलाई चाहिँ सुरुवाती चरणमा चाहिँ हामीले चाहिँ यसलाई बाटो खुलाइदिएको मात्रै हो अफिसियली हिसाबले। अनि पछि यसको सञ्चालन गर्ने समिति चाहिँ यो विशिष्ट संरचना व्यवस्थापन समिति भन्ने यो सरकारी स्तरबाटै त्यो समितिको फङ्सन हुन्छ। त्यो समिति मार्फतै सञ्चालन गर्ने हो। त्यो समिति मार्फत नै अब भित्रको त्यो तल बनिएका संरचनाहरूमा चाहिँ कसले के चलाउने होइन, होटल चलाउने कि रेस्टुरेन्ट चलाउने कि सेमिनार हल चलाउने कि ब्याङ्क चलाउने कि अर्को व्यापारिक कम्प्लेक्स भनिएको छौँ यसलाई होइन। व्यापारिक रूपमा चाहिँ यो सबै आम व्यापारीहरू, जनताहरूले चाहिँ आएर यहाँनिर आफ्नो व्यापार व्यवसायहरू गर्नको लागि नै बनिएको हो। अब यो पछि गएर उहाँहरूले नै चलाउने, उहाँहरूले नै सञ्चालन गर्ने, उहाँहरूले नै अब यसको चाहिँ प्रयोजन गर्ने, यसको चाहिँ अब बेनिफिट पनि उहाँहरूले नै लिने हो खासमा।
अन्तिममा त्यही हो। अहिले आउनुभएको उहाँहरू भिजिटर होइन त? उहाँहरू त्यो 100 रुपियाँको टिकट काटेर आउनुभएको भिजिटरहरू हुन्छ।
उहाँहरू भिजिटर हो।
त दर्शकबिन, अहिले यहाँ माथि टावरमा भिजिटरहरू पनि आउन सुरु भइसक्नु भएको छ, किनभने 10 बजिसक्यो नि त, टाइम त भइसक्यो तपाईँको 11 बज्यो। अहिले हामी यहाँ 11 बजेको छ। हामी यहाँको वरिपरिका दृश्य पनि देखाउनेछौँ। यहाँ भिजिटरहरू आइसक्नु भएको छ। हजुरहरू कहाँबाट आउनुभएको हो? ए उर्लाबारी मोरङबाट। कस्तो लाग्यो त यहाँ हेर्दाखेरि?
गर्मी छ
गर्मी त उर्लाबारीमा पनि होला, यहाँ पनि होला होइन?
होइन, यति बनाइसकन चाहिँ यहाँ शीतल हुने व्यवस्था चाहिँ हुनु पर्थ्यो होइन।
ए एसीको व्यवस्था।
हुनु पर्थ्यो घुम्न आउनेहरूलाई पनि।
अब त्यो यो उहाँहरूको आवाजलाई चाहिँ टिपोट गर्नु होला कि सरहरूले?
यो भएन होइन, यहाँ यस यत्र नानीहरू लिएर आएको, यो केही पनि भएको छैन।
बच्चा पनि लिएर आउनु भएको छ।
यही भ्यू मात्रै हेर्ने त रहेछ नि यहाँ होइन अहिले। हजुर, बच्चा लिएर आएको
भ्यू चाहिँ के के देख्नुभयो? हुन त आज अलिकति भिजिबिलिटी पनि क्लियर छैन त्यति मौसम।
क्लियर छैन र पनि अलिअलि अब नानीहरूलाई खुसी बनाइयो, यही त हो।
उहाँहरूको पनि टिकट लाग्यो कि लागेन?
नानीको लागेन, दुइटा बाबु र नानीको लाग्यो।
लाग्यो, वा बच्चाको चाहिँ लागेन होइन त?
हजुर बच्चाको सानोको लागेन। यस्तो गर्मी।
100 रुपियाँ तिरेर माथि आउनुभयो।
100 रुपियाँ तिरेर आएको, 100 रुपियाँ पनि गएर रिटर्न माग्नुपर्छ जस्तो छ गर्मीले चाहिँ।
जसरी दमक भ्यू टावरको निकै चर्चा छ है, चर्चा अनुसार त्यस्तो खालको फिलिङ भएन तपाईँहरूलाई?
हजुर हजुर, सोचे जस्तो भएन।
ए त्यो चर्चा अनुसार जुन अपेक्षा राखेर आउनु भएको थियो, यहाँ आएपछि त्यो पाइएन।
सोचे जस्तो भएन। भएन
ओहो
के भन्नुहुन्छ त अब उसो भए तपाईँ जनता हो।
भएन। यति बनाइसकिसकेपछि यसको व्यवस्था पनि राम्रो बनाउनु पर्यो नि त, जनतालाई हेर्न आउनेलाई त यहाँ व्यवस्थित हुनु पर्यो नि त। पानी छैन, केही छैन, यहाँ पुस्ने पनि हुनुहुन्छ नि अहिले, पुस्नेले पानी भेट्टाउनु भएको छैन। के बनाउनु भयो त? यो टावर मात्रै ठड्याएर भयो त?
सर अलि सुन्नु होला कि उहाँहरूको कुरो, त्यो पुर्याउनु पर्यो क्या हजुरहरूले।
टावर ठड्याएर मात्रै त भएन नि त, सबै थोक व्यवस्था हुनु पर्यो के। अब बाहिरबाट हेर्दा चाहिँ टक्क है, भित्र आउँदा चाहिँ खोक्रो, यो के हो त?
निकै चर्चा छ यो त, विश्वमै चर्चा होला यति बेला त।
पुरै चर्चै भएरै आएको नि त हामी पनि।
राम्रो विकास हुँदैछ भन्छन्,
उर्लाबारीबाट आउनुभयो,
उर्लाबारीबाट 29 किलोमिटर तल आमबाडी कल्याणपुरबाट आएको हामी।
ए कल्याणपुरबाट आउनुभयो,
विकास त गजबै भयो भन्छन् त, फेरि यो विकास हो भन्छन् अहिले।
विकास, यसलाई विकास भनिँदैन। विकास गरेर खोइ के गर्नुभयो त? कुनै हस्पिटललाई दिनुभएको भए थियो भने यहाँ अहिले कति जनताले सुविधा पाउनुहुन्थ्यो, कति जनताहरूलाई कति कति ठाउँमा कस्तो कस्तो ठाउँमा कति बाढी पीडित भएर कति ठाउँ बस्नु भएको छ। यो ठड्याएर के भयो र? केही भएन यहाँ, भएन भएन।
जुन सोचले यहाँ आउनु भएको थियो
त्यो पाउनु भएन।
त्यो सोचेको जस्तो पाइएन केही। मैले त के के नै होला है यहाँभित्र जाँदाखेरि त के के नै होला भनेर तलबाट आउँदा पनि म यस्तो भएर एक्साइटेड भएरै आएको थिएँ।
ए लिफ्टमा चढुन्जेलसम्म एकदम एक्साइटेड हुनुहुन्थ्यो।
यहाँ आउँदा त उसै केही न केही केही छैन।
के भन्नुहुन्छ अब प्रधानमन्त्रीलाई? निकै चर्चा छ तपाईँहरूको प्रधानमन्त्रीलाई।
ओलीजीलाई ल केही सन्देश दिनु छ भने दिनुहोस् ल यही भ्यू टावरबाट।
अब उहाँले त भनिहालेँ नि मैले, यो बाहिरबाट।
हजुरको परिचय पाउन,
मेरो नाम नारायण प्रसाद बराल। म यो भ्यू टावर जग्गा व्यवस्थापन समितिको उपाध्यक्ष र जग्गादाता पनि हुँ।
यो यसमा कति जग्गा तपाईँको?
हाम्रो अब यहाँ धेरैले कसैले 1.5 कट्ठा, कसैले 2 कट्ठा, कसैले 12 कट्ठा, कसैले 5 कट्ठा, त्यो विभिन्न आफ्नो गच्छे अनुसार दिएका छन्।
तपाईँले
मेरो चाहिँ हाम्रो एउटा कम्पनी छ, त्यो कम्पनीको तर्फबाट म त्यस कम्पनीको सेयर सदस्य भएको नाताले त्यसमा छु म।
त्यहाँ हुनुहुन्छ।
हजुर
तपाईँहरूले सबैले जग्गा पनि दिनुभयो, यो भ्यू टावर पनि अब अरबौँ रुपियाँ लगानी भएर खडा पनि भइसक्यो।
हजुर
अब हिजोबाट 100 रुपियाँ शुल्कमा 10 बजेदेखि 5 बजेसम्म चाहिँ अब भिजिटरहरूलाई चाहिँ आह्वान गरिएको छ र यो अहिले हामीले सोद्धाखेरि त्यो 16औँ तल्लाबाट चाहिँ यहाँको भ्यूहरू हेर्ने व्यवस्था छ भन्नुभयो उहाँले।
हजुर
अब यतिका दिनसम्म केही पनि भएको थिएन प्रष्ट भन्दा, अब जुन हिजोबाट सुरुवात भएको छ, तपाईँहरू के के अपेक्षा राख्नुहुन्छ?
हजुर हजुर हजुर।
जस्तो जग्गा दिँदा तपाईँले यसमा के हुन्छ भनेर चाहिँ अपेक्षा राखेर जग्गा दिनुभएको थियो, के के अपेक्षा राख्नुहुन्छ र अहिलेसम्मको अवस्था के हो? तपाईँ स्थानीय, तपाईँ जग्गादाता यहाँको, के भन्नुहुन्छ?
सुरुमा हामीहरूले जग्गा हामीसँग जग्गाको कुरा गर्दाखेरि दमक नगरपालिकाको तत्कालीन कार्यकारी अधिकृत युवराज दाहाल हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने यो भ्यू मात्रै होइन, यहाँ विभिन्न किसिमको 5 स्टार होटलहरू, विभिन्न विदेशी ब्रान्डका पसलहरू, हरेक किसिमको मान्छेहरूको आवत जावत गर्ने स्थल हुनेछ। तपाईँहरूले यसमा सहयोग गर्नुभयो भने हामी त्यो कुरालाई अगाडि बढाउँछौँ भनेर उहाँले भन्नुभयो र त्यही आश्वासनले हामीले प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीज्यूलाई पनि भेट्यौँ। भेट्दाखेरि पनि यो त्यस क्षेत्रको भविष्य यसले उज्जवल बनाउँछ, तपाईँहरू लाग्नुहोस् भनेपछि हामी लाग्यौँ।
प्रधानमन्त्री ओलीजीलाई पनि भेट्नुभयो।
भेट्यौँ। भेटेर अनि यहाँकी लाग्नुहोस् तपाईँहरू, त्यस क्षेत्रको भविष्य नै त्यसले उज्जवल बनाउँछ, जग्गा उपलब्ध गराइदिनुहोस् भनेपछि हामी लागेर जग्गा व्यवस्थापन समिति नगरपालिकाले गठन गरेको थियो। अनि म त्यसको उपाध्यक्ष, अध्यक्ष तेजस्वी थेबे भन्ने हुनुहुन्थ्यो, उहाँ पछि बसाइ सरेर जानुभयो। अहिले म नि काम गरिरहेको छु।
त्यो बेला चाहिँ हामीले धेरै ठुलो अपेक्षा गरेका थियौँ। जुन अहिले यहाँको गतिविधि हेर्दाखेरि अब होला भविष्यमा अब केले रूप लिएला, यत्तिकै त नेपाल सरकारले यसलाई त्यत्तिकै त छोड्दैन होला, अब यत्रो बनेको संरचनालाई त त्यसै छोड्दैन होला।
यत्रो बनेको छ हेर्नुहोस् त,
तर पनि जुन किसिमको हामीले जुन एउटा आशा र एउटा भरोसा अथवा एउटा जुन हामीमाथि एउटा उत्साह जागेको थियो त्यो चाहिँ अलिक छैन कि जस्तो चाहिँ अहिले चाहिँ फिल भइरहेछ।
मन अलिकति खिन्न खिन्न भएको छ।
किनभने अलिक खिन्न खिन्न चाहिँ भइरहेछ। किनभने अब भ्यू मात्रै हेर्ने प्रयोजनको लागि एउटा सुइँ चढ्ने माथि जानेको लागि भन्दा पनि यसलाई चाहिँ बहु एउटा के आयामिक तरिकाले यसलाई सञ्चालन गर्ने एउटा उपाय रच्नु पर्यो।
आयामिक
र हामीले के पनि भन्दैछौँ अहिले भने यदि प्रदेश सरकार स्तरीय एउटा मेडिकल कलेज यहीँ मेडिकल हामीले हाम्रो माग हो, मेडिकल कलेज भइदियो भने अथवा त्यो हुन सक्ने सम्भावना छैन भने एउटा यातायात व्यवस्था कार्यालय अथवा मालपोत कार्यालय अथवा के अरे कर कार्यालय जसको चाहिँ जनताहरूको चाहिँ बढी मात्रामा चाहिँ आवत जावत गर्ने उद्गम स्थल होस् र यहाँ मान्छेहरू आवत जावत गर्न सकुन्, तब मात्रै हाम्रो अब यतिकै मात्रै भयो भने त हाम्रा ती हिजोका झुपडा घरहरू त्यही संरचनामा त हामी जस्तो छौँ त्यस्तै छौँ नि त, नयाँ त हामीले त केही पाएका छैनौँ।
यहीँ तपाईँहरूको माग
त्यस्तो भयो भने अलिकति घरहरू पनि अब अर्को कुरा यहाँ अझ अस्ति प्रधानमन्त्रीज्यूले आएर के भन्नुभयो भने अब तब
त्यतिखेर तपाईँ पनि हुनुहुन्थ्यो प्रधानमन्त्रीज्यू यहाँ आउँदा,
त्यहाँ ल्यान्ड पुलिङ अवश्य हुन्छ, 3 करोड रुपियाँ बजेट छुटिएको छ यसचोटि।
कहाँको लागि?
यो 62 बिघा जग्गा छ यो पेरिफेरी, यो 62 बिघा जग्गामा तपाईँहरू बढी सक्दो बढी 100 बिघा पुर्याउनुहोस्, 3 करोड रुपियाँ बजेट छुटिएको छ।
हजुर,
त्यो बजेटले तपाईँहरू ल्यान्ड पुलिङ गर्नुहोस्, व्यवस्थित सहर बसाउने कार्यक्रम गर्नुहोस्। ल्यान्ड पुलिङको लागि अरू मैले के गर्नुपर्छ त्यसको लागि म तयार छु। अब चाँडोभन्दा चाँडो यो एकदम सक्रिय रूपले सञ्चालन हुँदैछ, तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभएको छ। अब हेरौँ, आशा हो, हामी उहाँका भनाइप्रति आभारी पनि छौँ, किनभने हाम्रो यो ठाउँमा त्यत्रो ठुलो यो फेरि एकदमै पछाडिएको वार्ड हो, धेरै पछाडि परेको वार्ड हो। यसले गर्दाखेरि दमक वार्ड नम्बर 3 अलिकति अग्रस्थानमा अगाडि बढिरहेको अवस्थामा चर्चामा पनि छ।
चर्चामा पनि छ नि त यो,
त्यसले गर्दाखेरि राम्रो हुन्छ भन्ने आशा चाहिँ हामीले पनि सोचेका छौँ। अहिले चाहिँ हिजो जस्तो सोचेका थियौँ त्यत्तिकै अवस्थामा चाहिँ अलिक भएन कि भन्ने एक खालको एउटा पीडा पनि छ,
पीडा पनि छ। के छ यहाँको जग्गाको मूल्यहरू चाहिँ निकै नै वृद्धि भयो भन्छन् यो
जग्गाको मूल्य चाहिँ अहिले कस्तो छ भने हेरी हेरी छ। जस्तो यो बाटो साइड यो जुन अगाडि ठ्याक्कै अगाडि यो उसमा चाहिँ 5 लाख धुरसम्म पनि किनबेच भयो, 4,80,000, 1 करोड रुपियाँ भनौँ, 4 लाख भनौँ 4,80,000 रुपियाँ का दरले किनबेच पनि भयो होइन।
1 करोड रुपियाँ कट्ठा, 20 पञ्चे 100 भयो नि त।
अब अहिले जग्गा 10 धुर, 15 धुर, 5 धुर, 7 धुर त्यस्तो किनबेच छैन। अहिले जग्गा ठप्प यो बन्नुभन्दा अगाडि 6 लाख, 7 लाख, कोही 3 लाख त्यो आधारले थियो होइन।
पहिला त निकै सस्तो थियो अरे यो बन्नुभन्दा अगाडि होइन? यो
त्यो बनिसकेपछि जब यो सुरुवात भयो, यसको शिलान्यास भयो, शिलान्यास भएपछि अलिकति बढ्यो, बन्दै गएपछि अलिकति बढ्यो, जब बनिसकेपछि जग्गाको भाउले स्पिड लिइरहेको थियो।
जग्गाको भाउले चाहिँ स्पिड लिइरहेछ, यहाँको मुभमेन्ट नबढे पनि नबढे पनि
आजभन्दा 2 वर्ष अगाडि 4,80,000ले उता किनबेच भयो 2 कट्ठा जग्गा ठ्याक्कै अगाडि यो मुखमा होइन। त्यसदेखि पछाडि अहिलेसम्म ऊ भएको छैन। र के छ अर्को समस्या यहाँ के छ भने सुरुमा यो डिपिआर तयार गर्नुभन्दा अगाडि सुरुमा चाहिँ सहरी विकासले के गर्यो भने हामीलाई 3 बिघा जग्गा माग्यो। 3 बिघा जग्गा मागेर यहाँ जम्मा 12 बिघा जग्गाहरू कलेक्सन गरेर एउटा फर्म हाउस खोलौँ अथवा फन पार्क खोलौँ भनेर केही साथीहरू लाग्नुभएको थियो होइन। अब त्यो युवराज दाहाल सर जो स्वर्गवास हुनुभएको छ, उहाँले त्यो 3 बिघा जग्गा माग्दाखेरि त्यो 3 बिघा जग्गा ल यस्तो खालको कार्यक्रम आउँछ भने, राष्ट्रिय स्तरको कार्यक्रम आउँछ भने 3 बिघा जग्गा हामी निःशुल्क उपलब्ध गराउँछौँ भनेर त्यो कम्पनीले चाहिँ 3 बिघा जग्गा दिने प्रतिबद्धता जाहेर भएपछि शिलान्यास भयो। शिलान्यास गर्न आउँदाखेरि सहरी विकास मन्त्रालयको सचिवज्यूले के भन्नुभयो भने 3 बिघा डिपिआर तयार भयो, 3 बिघा जग्गाले पुगेन, अब तपाईँहरू चाहिँ के अरे 2 बिघा थप्नु, 5 बिघाको डिपिआर तयार भएको हुनाले 2 बिघा जग्गा अब तपाईँहरूले सङ्कलन गर्नुहोस्, उठाउनुहोस् भनिसकेपछि अब एउटाले उपरबाट 2 कट्ठा दिन्छ, अर्काले यताबाट दिन्छ, अर्काले उतलतिरबाट 1.5 कट्ठा दिन्छ, त्यसरी त यहाँ त एकमुष्ट चाहियो 5 बिघा। अनि हामी सबैले के गर्यौँ भने आम भेला गऱ्यौँ, यहाँका उपभोक्ताहरू सबै आम भेला गरेर नगरपालिकाको मेयर, उपमेयर, कार्यकारिणी अधिकृत, सम्बन्धित वार्डको वार्ड राखेर के गर्ने त, यस्तो यस्तो समस्या भयो अब के गरौँ भन्दाखेरि सबै जनताले चाहिँ के भन्यो भने 2 बिघा जग्गा त्यो त्यही कम्पनीले थपिदियोस्, र 5 बिघा पुर्याइदियोस्। त्यो 2 बिघाको सट्टा बापत चाहिँ हामी ठाउँ ठाउँबाट बाटोले भेटेको ठाउँबाट उहाँहरूलाई 2 बिघा जग्गा पुर्याइदिन्छौँ भनेर चाहिँ आम भेलाले त्यो निर्णय गरेर जो निर्णयमा चाहिँ तपाईँको मेयर, उपमेयर, वार्ड अध्यक्ष, कार्यकारी अधिकृत सबै बसेर उपभोक्ताहरू बसेर त्यो निर्णय गऱ्यौँ। जग्गा सङ्कलन हुँदै गयो। लगभग 19 कट्ठा जग्गा सङ्कलन भएपछि कोभिड सुरु भयो। 2 बिघा जग्गा सङ्कलन गरेर त्यो कम्पनीलाई दिनुपर्ने ठाउँमा 19 कट्ठा जग्गा सङ्कलन भयो। अनि नपुगेको ठ्याक्क कोभिडको महामारीमा आयो। कोरोना आइसकेपछि अब सबै ठप्प भयो। सबैतिरबाट ठप्प भइसकेपछि जग्गा उठ्ने सम्भावना बढेर गएन। एकदमै त्यो मान्छे सबै निष्क्रिय भए। अब भन्छ कि भन्दैन, के हुन्छ कि कसो हुन्छ भन्दा भन्दै त्यति बेला कोरोना सकिसकेपछि स्थानीय निर्वाचन भयो। स्थानीय निर्वाचनमा नयाँ प्रतिनिधिहरू आउनुभयो, पुराना जानुभयो, त्यो पहिला माइलेन्टमा सही गर्नेहरू जानुभयो। गइसकेपछि अब नयाँ जनप्रतिनिधिहरूले पनि चासो राख्नु भएन। अब हामी चाहिँ स्थानीय मान्छेहरू जो एउटा जग्गा व्यवस्थापन समिति जुन गठन भएको थियो नगरपालिकाबाट, त्यो लागि नै रह्यौँ, लागि नै रह्यौँ, उहाँहरूलाई घचघचाइरह्यौँ, घचघचाइरह्यौँ, अहिलेसम्म पार लागेन। अहिलेसम्म त्यो 19 कट्ठाभन्दा 1 कट्ठा माटो उठेको छैन। कम्पनीले 2 बिघा जग्गा पास गरिदिएको छ। अब कम्पनीलाई कागज गरिदिएको छ नगरपालिकाले, यदि जनताबाट हामीले यो जग्गा उठाएर तपाईँलाई दिन सकिनौँ भने हामी तपाईँलाई दुई बिघा जग्गा बराबरको स्रोत भर्दा या पैसा अथवा के हुन्छ त्यो बापत हामी तपाईँलाई उपलब्ध गराउँछौँ भनेर बकाइदा कागज
अनि तपाईँहरूले निवेदन दिनुभएको छ नगरपालिका दमकमा त्यो पैसाको लागि?
दिएको छ। निवेदन दिएको छ। अहिलेको मेयरले त्यो निवेदन दर्ता गर्न मान्नु भएन। अनि उहाँ चिन गएको बेला कार्यवाहक मेयर अर्को
अहिलेका मेयर भनेको रामकुमार थापा।
कार्यवाहक मेयरले चाहिँ मेयर नगर प्रमुख समक्ष पेस गर्ने भनेर चाहिँ उहाँले तोक लाग्नु पऱ्यो, दर्ता गरेर त्यो निवेदन नगरपालिकामा छ। र सबै वार्ड अध्यक्षहरू ज्यूहरूलाई पनि यही हो जग्गा, यही हो, ठिकै यही हो।
जग्गाको विवाद भनेको यही हो जुन तपाईँले बताउनु भयो, ठ्याक्कै यही हो।
अरू अरू
ल ठिक छ, अब यहाँबाट प्रधानमन्त्री केपी ओलीजीलाई यो दमकको भ्यू टावरबाट तपाईँ स्थानीय पनि जग्गादाता पनि के भन्नुहुन्छ?
म प्रधानमन्त्रीज्यूलाई त एक त हाम्रो यो पिछडिएको क्षेत्रमा यत्रो ठुलो कार्यक्रम ल्याएर उहाँले हामीलाई एउटा जे भए पनि एउटा थोरै तिनीहरू राहत दिनुभएको छ, यसको लागि उहाँलाई हामी मुरीमुरी धन्यवाद दिन्छौँ। र अर्को कुरो यो धन्यवाद सँगसँगै पनि यसको अन्य बहुआयामिक जस्तो यहाँ चिल्ड्रेन पार्क, यहाँभित्रै तपाईँको स्विमिङ पुल होइन, अब तपाईँको माथि माथि टपमा गएर हेर्ने भ्यू हेर्ने यसरी त्यो दूरबिनहरूको व्यवस्था गरिदिएदेखि अझ बढी मान्छेहरूको आकर्षण हुन्थ्यो। र यसलाई बढीभन्दा बढी मान्छेहरूको आवाजावत गर्नको लागि चाहिँ एउटा कि त मेडिकल कलेज के अरे प्रदेश स्तरीय मेडिकल कलेज ल्याएर उहाँले यहाँ स्थापना गरिदिनु भयो भने अझ झन् त्योमाथि सुनमाथि सुगन्ध हुन्थ्यो। नभए पनि सरकारी जो 24 घन्टा भिडभाड लाग्ने कार्यालयहरू जस्तो छन्, मालपोत कार्यालय भयो अथवा तपाईँको यो यातायात कार्यालय भयो, कर कार्यालयहरू भयो, यस्ता खालका कार्यालयहरू ल्याएर राखिदिनु भयो भने पनि अब अहिले यहाँ म सुन्दैछु प्रधानमन्त्रीज्यूले चाहिँ IT college स्थापना गर्नको लागि चाहिँ केयुसँग, काठमाडौँ युनिभर्सिटीसँग चाहिँ कुरा अगाडि बढाइरहनु भएको छ अरे होइन, यो अनौपचारिक हामीले जानकारी प्राप्त भएको। त्यो भइदियो भने पनि विद्यार्थीहरूको आवाजात हुन्छ, धेरै विद्यार्थीहरू यो पूर्वाञ्चल स्तरीय के अरे IT college स्थापना भइदियो भने त्यसले पनि राम्रो गर्छ। र म अन्त्यमा फेरि पुनः अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई यत्रो ठुलो कार्यक्रम ल्याएर हामीलाई एउटा यो पिछाडिएको क्षेत्रलाई बिजुली नबनाइदिकन अझ यसलाई अझ सुगम तरिकाले व्यवस्थित तरिकाले अगाडि बढाइदिनु भयो भने अझ राम्रो हुने थियो भन्ने आशा राख्दै मेरा कुराहरू यहाँ।
बिचल्ली बनाउनु भएन, व्यवस्थित। हस्, धन्यवाद।